नमस्कार मेरो प्रिय महोदय, बिहान 7 बज्नुभन्दा अगाडि यी काम गरिसक्नुहोस्, हर दिन शुभ हुनेछ। तपाईको जीवनका लागि अत्यन्तै महत्त्वपूर्ण कुरा गर्दैछु आज म। बिहानको 7 बज्नुभन्दा अगाडि कुन कुन कामहरू गरिसक्नाले तपाई हाम्रो जीवनमा धेरै प्रकारका लाभहरू, शुभताहरू हामीले प्राप्त गर्न सक्छौँ त, हाम्रो जीवनमा शुभता भरिन्छ त। सुन्नुहोस्, पहिलो कुरा त तपाई कति बजे उठ्नुहुन्छ? कि 7 बजेसम्म तपाई उठ्नु भएकै हुनुहुन्न र? 7 बजे 8 बजेसम्म तपाई ओछ्यानै छोड्नुहुन्न र? धेरै मान्छेहरू 7, 7:30, 8 बजेसम्म ओछ्यानमै सुतिरहने बानी कतिपय मान्छेहरूको हुन्छ, हैन? यदि तपाईको पनि यो आदत छ, तपाईको पनि यो ह्याबिट छ भने बिहानको समय भनेको ब्रह्माजीको समय हो, है। ब्रह्माजीको मुहूर्त भएको कारणले, हैन, ब्रह्म मुहूर्त भन्ने गरेको यो समय सुतेर खेर नफाल्नुहोस् है हजुर, कृपया यो गल्ती गर्दै नगर्नुहोस्। बिहानी कालमा ब्रह्म मुहूर्तमा कुनै पनि काम गर्नका लागि, शुभ कर्मका लागि अत्यन्त शुभ हुने भएको कारणले र स्वयं सृष्टिकर्ता ब्रह्माजीको मुहूर्त काल भएको कारणले कुनै पनि मनुष्य यो समयमा सुतेर खेर नफाल्नुहोला र बिहान चाँडै उठेर, हैन, मैले बताउन लागेका कार्य गर्नका लागि तपाई तयार रहनुहोला, जसका लागि बेलुका चाँडै सुत्नु पर्यो। जो राति चाँडै सुत्छ त्यो बिहान चाँडै उठेर, हैन, यी कामहरू गर्न सक्छ। अब राति चाँडै सुत्दै सुत्दैन त बिहान उठ्न त गाह्रो भइहाल्छ। तयार रहनुहोस् कि बिहान उठेर यी काम गर्नका लागि, जुन काम कर्मले तपाईको घर परिवार, तपाई स्वयंको जीवनमा शुभ समय सुरु हुन्छ, जीवन जिउने शैली सुन्दर हुन्छ। मनुष्य देह प्राप्त गरेका हर व्यक्तिहरूको लागि, हैन, हामी जुन मनुष्य जीवन पाएका छौँ त्यो मनुष्य जीवन पाउनुको सारत्व भेटिन्छ मेरो प्रिय महोदय। हाम्रो आयु लामो हुन्छ, यो पृथ्वीमा धेरै समय रहन पाउँछौँ, हाम्रो शरीर स्वस्थ रहन्छ, सुन्दरता बढेर जान्छ। सुन्नुहोस् के के काम गर्ने 7 बजे अगाडि। बिहान 7 बज्नुभन्दा अगाडि तपाईँले गरिसक्नुपर्ने पहिलो काम हो जलसेवन। बिहान ओछ्यान छोड्ने बित्तिकै एक गिलास मात्रै भए पनि मन तातो पानी पिउने गर्नुहोस् है हजुर। यसलाई अझ तामाको भाँडामा राखिएको पानी पिउन सकिन्छ, हैन। तपाई कि मन तातो पानी पिउनुहोस् उठ्ने बित्तिकै, हैन, कि भने बेलुका तामाको भाँडामा राखेर जुन छोपिएको पानी हुन्छ त्यो बिहान उठेर सर्लक्क पिइदिनुहोस्। चिसो पानी पिउने हो भने तपाईँले तामाको भाँडामा राखेको पिउनुहोस्। अब मौसम अनुसार, हैन, धेरै चिसो ठाउँ अलिकति चिसोले असर गर्ने खालको समय छ भने चाहिँ विशेष गरी यो कुरामा ध्यान दिनु पर्यो, नत्र तामाको लोटामा, तामाको भाँडामा, तामाको गाग्रीमा राखेको पानी 8 घन्टाभन्दा बढी समय तामाको भाँडामा रहेको पानी बिहान उठेर सर्लक्क खाने पिउने, अथवा तपाईँले चाहिँ बिहान उठेर मन तातो पानी पिउने है। धेरै मान्छेहरूले तातो पानी पिउँछन्, तातो होइन मन तातो पानी पिउने गर्नुपर्छ। शुद्ध जलको सेवन पनि बिहान प्रातःकालमा गरेको अमृत समान मानिन्छ। यो कुरालाई हामीले नियमितता गर्नुपर्यो। बिहान उठेर सबैभन्दा पहिले जलपान गर्नुहोस्, तामाको भाँडामा राखिएको अथवा मन तातो पानी। नम्बर 2, बिहान 7 बजेभन्दा अगाडि जस्तो सुकै परिस्थिति आइपरे पनि तपाईँले फोन, टेलिफोन, मोबाइल, स्मार्टफोनदेखि टाढा राख्नुहोस्। 7 बजेभन्दा अगाडि मोबाइल जस्तो सुकै परिस्थितिमा पनि नछुनुहोस्। हामी उठ्ने बित्तिकै फटाफट मोबाइल खोलेर दुनियाँभरका दृश्य तस्बिर ओछ्यानबाट हेर्न सुरु गर्छौँ, हैन, भिडियो, समाचार, स्ट्याटस, हैन, खबर हेर्छौँ, जसले हाम्रो सोचमा, मनोदशामा खराब तत्त्वको प्रवेश गर्छ। शुभ अशुभ तपाईँमा नेगेटिभिटी बढ्न जान्छ, हैन। त्यस कहाँ कसले कसको हत्या गर्यो, कसले के गर्यो, कसको धनमाल हर्यो, हैन, कसले कसको श्रीमती लिएर फरार भयो, हैन, कसले कसको छोराको आत्महत्या गर्यो, को कसका लागि झुन्डेर मर्यो, अनेक खालका यस्तो हाम्रो दिमागमा नेगेटिभिटी बढाउने चिजहरू हामी कति हेर्छौँ भन्नुहोस् त। हामीले अधिकांश जसो धेरै जसो यस्तै समाचारहरू पढ्छौँ, यस्तै समाचारहरू नहेर्दिन भन्दा भन्दै नै आउँछ, के गर्ने त, हैन। त्यसैले मोबाइललाई सकेसम्म 7, 7:30 बजेसम्म छुँदै नछुनुहोस्। फेरि अर्को कुरा, मोबाइल समातेर बसेपछि टोयलेटमा छ भने उस्तै पऱ्यो भने टोयलेटमै 1 घन्टा मान्छेले बितेको पत्तो पाउँदैन। सोफामा बसेर हेर्न थाल्यो भने त्यत्तिकै 1 घन्टा सकिन्छ। समयको बर्बादी, शुभ समयको बर्बादी हेर्नुहोस् त। अर्को हिसाबले पनि बिहान उठेर मोबाइल समात्ने बानी एकदमै नराम्रो मानिन्छ। फेसबुकमा के भइरहेछ, कसले के म्यासेज गर्यो, टिकटकमा के हुँदैछ, इन्स्टाग्राममा कति लाइक कति म्यासेज, हैन, हामी यही हेर्न थाल्छौँ प्राय ओछ्यानमै बसेर। त्यो पनि समयको बर्बादी, ब्रह्म मुहूर्तको बर्बादी यसरी गर्नुभएको छ। तपाईँ हामीले गरिरहेका छौँ कि अब यो गलत बाटो हामीले छोड्नुपर्छ। फोन अलि पछि हेर्नुहोस्, बिहान 7, 7:30 बजेभन्दा पछाडि हेरौँला, कृपया यो कामलाई पर सारौँ। नम्बर 3, बिहान 7 बजेभन्दा अगाडि कम्तीमा पनि आधा घन्टा मात्रै भए पनि व्यायाम र ध्यान आदि गर्ने सधैँको नियम बसाल्नुहोस् है मेरो प्रिय महोदय।
7 बजे अगाडिको समय भनेको आयुर्वेदले पनि शरीरलाई कष्ट दिने समय हो भन्छ। व्यायाम गर्नुहोस् आधा घन्टा मात्रै भए पनि है। तपाईले व्यायाम गर्दाखेरि हैन आफ्नो शरीरलाई स्वस्थ तन्दुरुस्त बनाउनुहुन्छ, बुढेसकाल चाँडै लाग्दैन, एकदम ध्यान दिनुपर्ने कुरा। र व्यायाम गरेर सकेपछि हैन 20 मिनट मात्रै भए पनि एकान्त स्थलमा बसेर ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस् हैन। एक स्थानमा तपाईँ आँखा बन्द गरेर शान्त रहेर शान्त चित्तका साथ ध्यान गर्नुभयो भने तपाईँको दिन सुन्दर ढङ्गले बित्छ, तपाईँमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। बिहान गरेको यति कामले पनि तपाईँलाई दिनभर एक्टिभ राख्छ, ऊर्जावान राख्छ र शान्त रहेर ध्यान गर्ने बानीले हाम्रो जीवनमा धेरै प्रकारका लाभहरू प्राप्त हुन्छन्। हाम्रो तनावको वृद्धि हुँदैन हैन, हामीलाई धेरै खालको टेन्सन हुँदैन। त्यसैले ईश्वर चिन्तन गर्नुहोस्, प्रभु चिन्तन गर्नुहोस्, बिहानको समयमा ध्यान गर्ने बानी बसाल्नुहोस् है हजुर। नम्बर 5, अर्को कुरा, 4 काम सकेपछि अब तपाईँले आज के के काम गर्ने हो, कस कसलाई भेट्ने हो, कस कस कहाँ पुग्ने हो, दिनभरि गर्ने कामको योजना बिहान 7 बजे अगाडि नै गरिसक्नुहोस्। हरेक दिनको एउटा लक्ष्य हुनुपर्छ। हामी भन्छौँ नि, हाम्रो जीवनको एउटा लक्ष्य हुनुपर्छ, जीवनको होइन, हरेक दिनको एउटा लक्ष्य हुनुपर्छ। आज के के गर्ने हो त्यो लक्ष्य निर्धारित गर्नुभयो भने तपाईँको दिन सुन्दर बन्छ, काम सही तरिकाले गर्न सकिन्छ, अनावश्यक अलमल र समयको बर्बादी हुन पाउँदैन, बर्बादी रहँदैन। त्यसैले तपाईँले बिहानै योजना बनाउनुहोस्, प्लान गर्नुहोस्, हरेक दिन यसरी अगाडि बढ्नुभयो भने जीवन त्यत्तिकै सुन्दर बन्छ, त्यत्तिकै सुन्दर बन्छ। अर्को नम्बर 6, यानि 7 बजे अगाडि बिहान सकिसक्नुपर्ने छैटौँ काम हो मातापिताको चरण स्पर्श। तपाईको दैनिकी सुरु हुनु अघि मातापिताको आशीर्वाद लिनु पनि अत्यन्तै शुभ मानिन्छ मेरो प्रिय हजुर। ढोग्नुहोस् मातापितालाई, छुनुहोस् मातापिताको चरण। हरेक दिन मातापितालाई हैन, आज के काम गर्न गइरहनु भएको छ तपाईँ, आज म यो काम गर्न गइरहेको छु भनेर आफ्ना कुराहरू मातापितालाई सेयर गर्नुहोस्, सल्लाह लिनुहोस्, आदेश लिनुहोस्। हरेक दिन तपाईँले यसरी मातापितासँग आफ्ना कुराहरू, कामहरू सेयर गरेर सल्लाह लिएर आशीर्वाद लिएर काममा निस्कनुभयो भने दिनभरको तपाईँको काममा बाधा व्यवधान आउन पाउँदैन। तपाईको काम पूर्ण रूपले सजिलोसँग के हुन्छ, सकिन्छ र त्यसबाट उचित लाभ प्राप्त हुन्छ मेरो प्रिय महोदय। तपाईले दिनमा गर्न लागेको काम, तपाईले जुन काम गलत गर्नुभएको रहेछ, तपाईलाई सकारात्मक लागेको, तपाईलाई सही लागेको काम हैन, अब तपाई जुन काम गर्न जानुभन्दा अगाडि मातापितालाई सेयर गर्नुहुन्छ नि, तपाईले सही लागेर गर्दै गरेको काम अर्को हिसाबले गलत रहेछ भने बिहानै तपाईलाई मातापिताले सचेत गराउनुहुन्छ कि हैन बाबु यसो नगर है, योले फेरि चाहिँ तँलाई अप्ठ्यारो पर्ला है भनेर बिहानै मातापिताले किन सघाइदिनुहुन्छ, तपाईलाई किन सचेत गराइदिनुहुन्छ, सच्याइदिनुहुन्छ। तपाईको कामको अवरोधबाट बच्न, गलत काममा अगाडि बढ्न बाट तपाई पछाडि हट्नुहुन्छ हैन, गलत काममा अगाडि नबढ्नमा पनि तपाईलाई मद्दत पुग्छ भने तपाईको हरेक दिनको काम खास र उपलब्धिपूर्ण बन्न थाल्छ। मातापिता खुसी रहनुहुन्छ हैन, जसले घरको सुख शान्ति बढ्दै जान्छ, काममा सफलता मिल्दै जान्छ। हेर्नुहोस् न, सानो कुराले पनि जीवन सुन्दर बन्दै अगाडि बढ्छ मेरो प्रिय महोदय। तसर्थ यी कामहरू अवश्य गर्नुहोला, तपाईको जीवनमा धेरै प्रकारका लाभहरू प्राप्त हुन्छन्। यी 6 कामलाई नियम बनाउनुहोस्, तपाईको जीवन मधुर बन्नेछ, सुमधुर बन्नेछ, सुन्दर बन्नेछ, धन्य बन्नेछ। बिहानको 7 बजेभन्दा अगाडि आज मैले बताएका यी कुराहरूलाई मात्रै तपाईँले दैनिक गर्न सक्नुभयो। उठ्ने बित्तिकै तपाईँ पानी पिउनुभयो एक गिलास, त्यसपछि हैन फोनलाई बेलुकै टाढा राखेर सुत्नु भएको थियो, त्यो हुनाले बिहान फोनतिर ध्यान दिनु भएन हैन। अब तपाईँले आँखा पनि फोनतिर लाउनु भएन, आधा घन्टा जति व्यायाम गर्नुभयो हैन, त्यसपछि 20 मिनट जति तपाईँ ध्यान गर्नुभयो, शान्त ठाउँमा बसेर प्रभु चिन्तन गर्नुभयो, मेडिटेसन गर्नुभयो है, र दिनको लक्ष्य निर्धारण गरेर आज के के काम गर्ने त्यसको प्लान योजना अनुसार माता पिताको आशीर्वाद लिनुभयो चरण छोएर, र यी कामहरू यसरी तपाईँले आफ्नो दैनिकीलाई रेगुलर अगाडि लैजानुहोस् त। तपाईँभन्दा भाग्यमानी, तपाईँभन्दा सफल, तपाईँभन्दा असल मान्छे दुनियाँमा को भेटिन्छ? कोही पनि भेटिँदैन। गरेर हेर्नुहोस्, तपाईलाई बहुत लाभ पुग्ने कुराहरू गरेको छु। जीवनमा यदि गन्तव्यमा सही तरिकाले सही समयमा पुग्नु छ भने यी कुराहरूलाई व्यवहारमा उतारेर हेर्नुहोला। लौ त मेरो प्रिय महोदय, आजलाई यो विषयवस्तु यहीँ सकिन्छ। बिदा हुने अनुमति माग्छु। जय होस्।